हेलो एभ्रिवान, नमस्ते। माया बहिनी भ्लगमा सबैभन्दा पहिला चाहिँ मेरो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला है साथीहरू। म चाहिँ आज नुहाएर रेडी भएको छु। त्यो नजिकैको मार्केट, यानि पहिला चाहिँ क्यारीफोर थियो, अहिले चाहिँ नेम चेन्ज भएर चाहिँ हाइफर मार्केट भएको छ। त्यहाँ के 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 अफर लागेको छ कि भनेर जान लागेको। Let's see गाइजहरू, ओके मार्केट जान लागेको छु। सी बहिनी।
राम के हो त्यो मान्छे त के हो म चाहिँ
लाग्यौँ है क्यारीफोरतिर। तर कस्तो कालो देख्दो। यो रोड क्रस गर्नुहुन्छ है गाइजहरू, फेरि यही रोड क्रस नगरे हुन्न। जाम जाम बहिनी जाम, यस्तो छिटो हिँड्नुपर्छ। हामी जाँदा ठिक्क खुल्छ फेरि अगाडिको होला। आऊ बहिनी जाम छिटो छिटो। यहाँ चाहिँ केही हुँदैन, फेरि लाइट बालेर आएको छ तल झर्लास् त त्यहाँ भनेर।
खतरा केटीले कुदाउँदो रहेछ।
यस्तो कुद्नुपर्छ नि यहाँ।
खतरा पुरा चस्मा लगायो भने कपाल पनि अनुहार हेर्ने बित्तिकै चिनिने केटी म्याच हुन्छ हुँदैन त्यो अनुसार काट्ने क्या त्यतिखेर।
ज्यान चाहिँ यत्रो छ, कपाल चाहिँ नभएपछि कस्तो हुन्छ हाम्रो।
यहाँ चाहिँ कहाँबाट चस्मा लगाएको यहाँदेखि
पानी हालेर होला। हाम्रो मार्केट आउने बाटो चाहिँ यस्तो।
हुन्छ कि हुँदैन?
यो हाम्रो हाइफर मार्क्स चाहिँ पहिला चाहिँ क्यारीफोर थियो, अहिले चाहिँ हाइफर मार्क्स भएर
यो यस्तो यस्तो टु बज्ने हुँदैन क्या, त्यसमा हाम्रो त्यो नै छैन नि त कोड, के भन्छ कालो कालो यस्तो हुन्छ नि स्क्यान गर्ने।
सराफ गएको रहेछ, मेरो पनि थियो होइन सराफ बहिनी। कति 5 केजीको 4.5 केजीको मात्रै रहेछ।
4.5।
995 मात्रै अरे दुध त। चामलै छैन बहिनी यार, खै हामीले खाने चामलै छैन। के त होला, यो त अर्कै हो।
यो अर्कै हो। मुबिन अरे, मुबिन भनेको किन हो? नाम के लेखेको यसको?
5 केजी यो गाई खानेले खाने चामल हो।
राम्रो होला नि त। इन्डिया एज बासमती राइस
कति महँगो, इन्डियाको रहेछ होइन।
लामै होला यो।
ट्राई गरौँ होला है एकचोटि। मेरो त चामल जसरी पनि लानु छ होइन, त्यसो के होस् अब होइन भाइ। त्योहरू पनि अर्को अर्कै हो। बिहा
तेलै नभएको राम्रो हुन्छ, पकौडा खानको लागि तेल नभएको लागि।
बन्दाकोपी लैजाऊँ कि भनेर सोचिरहेको। फुलकोपी नि ए उयो पनि सस्तो रहेछ त 1 केजी ब्रोकाउली अहिले त। गाजर चाहिँ लान्छु होला हौ म जेसुकै होस्। सरिया सरिया। लास्टमा हामीले चाहिँ इजिप्टको सुन्तला बोक्यो है, इजिप्टको।
दुइटाको दामको
जिन्दगीमा खबुस घारी नै आइयो
केही किन्दिनँ जानु, यति धेरै मैले पिठो लिएर आएको छु, त्यसले नै रोटी बनाएर खाएर खाने।
बहिनी होइन। बोकाएको मात्रै अय्यो त्योहरू चाहिँ यो हालमा बोकेको कि यस्तो बिजोग छ मेरो बहिनी हो, टाउकोमा बोकेछ।
कस्तो हात दुखेर नि।
यस्तो।
चाहिँ कसले बोक्छ विदेश आएर?
थाहा छैन, यो देशी छाता हो, यो घाम आउँछ, घामको लागि प्रोटेक्ट
यो यस्तो बिजोग हुन्छ नि हाम्रो। यो धेरै चाहिँ होइन, 15 मिनटको बाटो हो, तर हामीलाई सामान बोक्दा चाहिँ यति गाह्रो, यति गाह्रो, यति गाह्रो हुन्छ गाइजहरू होइन साथीहरू।
कपाल चिप्लो भएर झर्नु
के गर्ने अब, यति ट्याक्सीलाई लियो भने 2 रुपियाँ लिइहाल्छ। 2 रुपियाँ भनेको त नेपालको निकै ठुलो रकम हो, 1000 रुपियाँ जति नै हो। त्यही भएर दुःख चाहिँ गर्नै पर्छ भन्ने लागेर हो पोका बोक्नु। प्याज, आलु र प्याज ल्यायो। त्यस पछाडि यो ब्राउन खरबुज बोकेर आयो। कहिलेकाहीँ बिहान खाजासँग खाजा खान मन लाग्छ साथीहरू, के गर्नु। अनि सुन्तला लिएर आयो, सुन्तला खानै पर्यो भन्ने लाग्यो। यही चामल ल्यायो, I don't know, first time try गर्न लाग्यो, कस्तो हुन्छ थाहा छैन। Then गाजर ल्यायो, खोर्सानी ल्यायो, हरियो खोर्सानी, यही हरियो खोर्सानी, गाजर है। यति नै हो आजको भिडियो चाहिँ, यति नै गाइजहरू, बाई बाई।